कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको जय, श्री सद्गुरुदेव भगवानको जय, श्री वेदव्यास भगवानको जय, श्री शुकदेवजी महाराजको जय, राष्ट्रदेव पशुपतिनाथको जय, वृन्दावन बिहारी लालको जय। जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्री हरि श्रीकृष्णका पावन अक्षर विग्रहहरू, संस्कृत वाणीहरूलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। भागवतभित्रको त्यो भगवत तत्त्वलाई प्राप्त गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको 8औं अध्यायमा पूर्व कक्षामा हामीहरूले 22औं श्लोकसम्म हेरिसकेका छौँ। पूर्व प्रसङ्गमा मैत्रेयजीबाट विदुरजीले सृष्टिको प्रारम्भको ज्ञानलाई प्राप्त गर्दै यहाँ भगवान योग निद्रामा प्रलयकालीन जलराशि समुद्रमा अगाध जलराशिमा शयन गरिराख्नु भएको छ। त्यस्तो अवस्थामा भगवानलाई सृष्टि गर्ने इच्छा हुन्छ। योग निद्रा खुल्छ, भगवानको चित शक्ति जागा छ, कालात्मिका भगवानकी माया शक्ति तत्पर छिन्। त्यतिकैमा भगवानका नाभिबाट एक कमलको उत्पत्ति हुन्छ। त्यो दिव्य लोकमय कमलमाथि ब्रह्माजी उत्पत्ति हुनु। ब्रह्माजी उत्पत्ति भइसकेपछि ब्रह्माजीलाई आफ्नो आश्रय कमल र त्यो लोकमय कमलको आश्रय स्थान के छ यो कुरामा साह्रै धेरै जिज्ञासा हुन्छ। उहाँ अलमल्लमा पर्नुहुन्छ, चारैतिर जलै जल, यसो हेरो कतै केही छैन, एउटा कमल छ त्यसमाथि आफू हुनुहुन्छ, चारैतिर छालै छालले भरिपूर्ण भएको जलराशिलाई देख्नु। उहाँले हजारौँ हजार वर्षसम्म त्यो कमल नालका मार्गबाट कमलको आश्रय स्थान केही न केही छ भनेर खोज्नुहुन्छ। दिव्य हजार वर्ष खोज्दा पनि उहाँ थकित हुनुहुन्छ, तर केही पनि प्राप्त हुँदैन। अन्तिममा उहाँले चित्तलाई एकान्त गरेर सबै इन्द्रियहरूलाई निग्रह गरेर भगवानको हजारौँ वर्षसम्म तपस्या गर्नुहुन्छ। अन्तिममा भगवान नारायणको दर्शन पाउँदै हुनुहुन्छ ब्रह्माजीले। अब भगवान त्यो अगाध जलराशिमा शेषनागका शय्यामाथि शयन गर्नुभएको यस्तो दर्शन पाउनु भएको छ। भगवान कस्तो हुनुहुन्छ, भगवानका ती दिव्य छटाहरूलाई यहाँ वर्णन गरेर मैत्रेयजी सुनाउँदै हुनुहुन्छ विदुरजीलाई। आउनुहोस् हामी 23 श्लोकबाट अगाडि हेरौँ। मृणाल गौरायत शेष भोग पर्यङ्क एकं पुरुषं शयानं फणातपत्रायुतमूर्धरत्न द्युवीर्हताध्वान्त युगान्ततोये। मृणाल गौरायत शेष भोग पर्यङ्के। मृणाल भनेको कमल पुष्पको तन्तु समान गौर सेतो अनि आयत चौडा ठुलो भनौँ न ठुलो शेष भोग पर्यङ्के, शेषराजका पर्यङ्कमा भनौँ न शेष रूप पर्यङ्कमा एकम शयानम पुरुषम, एकजना सुतिरहेको शेषशय्यामा सुतिरहेको एउटा दिव्य पुरुषको दर्शन ब्रह्माजीले पाउनुहुन्छ। के थियो त भन्दा फणात पत्रायुत मूर्धरत्न द्युविहि, फणारूप आतपत्र छाता कतिवटा भन्दा अयुत हजारौँ हजार 10,000 त्यस्ता ती फणाहरूका चाहिँ मूर्ध शिरमा चाहिँ जडिएको मुकुट, त्यसको रत्न द्युविहि रत्नका कान्तिले गर्दाखेरि के भएको छ भन्दा हटेको छ ध्वान्त युगान्त तोये, समस्त अन्धकार त्यो प्रलयकालीन जलराशि अगाध जलराशिको अन्धकार सबै हटेको छ। मतलब हजारौँ फणा भएका शेषनागका शय्यामा भगवान सुत्नु भएको छ। शेषनागका प्रत्येक फणामा लगाइएको मुकुट, त्यो मुकुटमा नाना प्रकारका रत्नहरू जडित थिए। ती रत्नहरूको चमकले गर्दाखेरि प्रलयकालीन अगाध जलराशिमा भएको त्यो अन्धकार सबै नष्ट भएको छ। यस्तो त्यो दिव्य छटालाई ब्रह्माजीले देख्नुभयो, दर्शन गर्नुभयो। प्रेक्षां क्षिपन्तं हरितोपलाद्रेः सन्ध्याभ्रनिवेरुरुक्ममूर्ध्नः रत्नो दधारौ सधिशौ मनस्य वनस्रजो वेणुभुजाङ्घ्रिपाङ्घ्रे। सन्ध्याभ्रनिवे, सन्ध्यामा अभ्र भनेको मेघको, निव निवे भनेको त्यो कान्ति जस्तो, सन्ध्याकालीन मेघको कान्ति जस्तो। अनि हरित उपलाद्री भनेको मरकत मणिमय पर्वतहरू जस्ता भएका, उरु रुक्म मूर्धनः अग्ला अग्ला सुवर्णमय पहाड जस्ता मुकुट लगाएका। अनि ती शेषनागका शिरमा भएका मुकुटहरूले चाहिँ के भइरहेको थियो त भन्दाखेरि अग्ला अग्ला पर्वतहरूको प्रेक्षाम भनेको सौन्दर्यलाई चाहिँ क्षिपन्तम नाश गरिरहेको थियो, तिरस्कार गरिरहेको थियो। अग्ला अग्ला रत्नमय चाहिँ पर्वतहरूको त्यो सौन्दर्यलाई शेषनागका शिरमाथि भएको त्यो मुकुटको सौन्दर्यले तिरस्कार गरिरहेको थियो। अनि रत्नोदधारौ सदिशौ मनस्य, रत्न रत्न भइगयो, अनि उदधारा भनेको चाहिँ जलवर्षा, अनि औषधि औषधि सौमनस्य पुष्पको सबै सौन्दर्यहरूलाई चाहिँ तिरस्कार गर्नेवाला वनस्रज वनमाला भगवानले धारण गर्नुभएको थियो। अनि फेरि वेणु भुजाङ्घ्रिपाङ्घ्रे, वेणुको सबै सौन्दर्यलाई तिरस्कार गर्नेवाला भुज अङ्घ्री पाङ्घ्रे, अङ्घ्रिप अङ्घ्रे मतलब त्यो भगवानका बाहु हात र गोडाका शोभा चाहिँ त्यस्ता थिए जसले वेणु बाँस भनौँ न है, बाँसको शोभालाई पनि तिरस्कार गरिरहेको थियो। यस्ता भगवानलाई ब्रह्माजीले देख्नुभयो। आयामतो विस्तरतः स्वमान देहेन लोकत्रय संग्रहेण विचित्र दिव्याभरणां सुकानां कृतश्रियापाश्रितवेशदेहम्। आयामतः भनेको चौडाइ र विस्तरतः भनेको लम्बाइ, चौडाइ र लम्बाइ दुवैले लोकत्रय संग्रहेण तिनै लोकलाई आफैमा समाहित गर्ने खालको त्यति विशाल भगवानको लम्बाइ चौडाइ, त्यो चाहिँ समान देहेन आफ्ना शरीरले सारा संसारको त्यो लम्बाइ चौडाइलाई पनि फेल खुवाउने त्यति लामो आयत मतलब लम्बाइ चौडाइ थियो भगवानको। अनि विचित्र दिव्य आभरण अंशुकानाम, विभिन्न प्रकारका दिव्य मणिमाणिक्यले युक्त भएका आभरण अनि माला आभूषण आदिले कृताश्रिय भगवानको शोभालाई अझै धेरै बढाइरहेको थियो। तर भगवान कस्तो पनि हुनुहुन्थ्यो त भन्दा अपाश्रित वेश देहम भनेको त्यो सौन्दर्यका लागि आभूषणहरूको आवश्यकता थिएन र भगवान यसै सौन्दर्यशाली हुनुहुन्थ्यो र पनि ती आभूषणहरूले गर्दाखेरि अझै बढी भगवान सौन्दर्यमा वृद्धि भएको थियो। भगवानका शरीरमा लागेकाले गर्दा ती आभूषणहरूको सौन्दर्य अझै बढेको थियो, तिनीहरूले गर्दा भगवानको सौन्दर्य अझै बढेको थियो। भन्नुको मतलब अत्यन्तै सौन्दर्यशाली स्वरूपमा भगवानलाई ब्रह्माजीले देख्नुभयो। पुंसां स्वकामाय विवेक्तमार्गै रभ्यर्चतां कामदुघाङ्घ्रिपद्मं प्रदर्शयन्तं कृपया नखेन्दु मयोखभिन्नाङ्गुलिचारुपत्रम्। स्वकामाय स्वार्थ सिद्धाय, आफ्नो स्वार्थ सिद्धिका लागि काम बनाउनका लागि विविक्त मार्गैः भनेको भिन्न भिन्न विधुक्त मार्गहरूद्वारा अभ्यर्चताम अर्चना वन्दना पूजन गर्ने भएका यस्ता पुंसा मनुष्यहरूको कृपया कल्याणका निमित्त नखेन्दु मयूख भिन्न अङ्गुली चारुपत्रम, नखचन्द्रिकाको त्यो चम्किलो चहकले गर्दा अभिन्न अङ्गुली चारुपत्रम अत्यन्त सुशोभित भएको छ भगवानको अङ्गुष्ठ आदि यस्ता, मतलब भगवानको पाउको नङरूप चन्द्रिका भनौँ न, त्यसले चाहिँ अत्यन्त सुशोभित गरेको छ। हो यस्तो औँला सुशोभित औँलाहरूद्वारा युक्त भएको अङ्घ्री पद्मम कामदुघाङ्ग्री पद्मम, कामदुघ भनेको कामना अनुसारको वस्तु चिज प्रदान गर्ने भएको त्यस्तो अङ्घ्रि पद्मम भगवानको चरण कमललाई चाहिँ प्रदर्शयन्तम, भगवानले त्यस्ता चरण कमललाई प्रदर्शयन्तम भनेको देखाएर भगवान बस्नुभएको थियो। यस्ता भगवानलाई नारायणलाई ब्रह्माजीले देख्नुभयो। अब अगाडि मुखेन लोकार्तिहरस्मितेन परिस्फुरत कुण्डलमण्डितेन शोणायितेनाधरबिम्बभाषा प्रत्यर्हयन्तं सुनसेन शुभ्रुवा। लोकार्ति हरस्मितेन, सारा संसारको आरती भनेको दुःख हरस हरण गर्नेवाला भएको स्मितेन मुस्कान सहितको, अनि परिस्फुरत कुण्डल मण्डितेन अत्यन्त चमकले युक्त भएका चमचमाइरहेका कुण्डलहरूद्वारा युक्त हुनुभएका, अनि फेरि सोणाइतेन अधर बिम्ब भाषा राता राता रक्तिम भएका भगवानका ओष्ठहरू थिए, तिनीहरूको पनि शोभा कान्ति चाहिँ चारैतिर फैलिरहेको थियो यस्तो। अनि सुनसेन भनेको सुन्दर नासिका र सुभ्रुवा सुन्दर भ्रुकुटी भएको मुखेन मुखद्वारा चाहिँ प्रत्यर्हयन्तम आफ्ना भक्तहरूलाई कल्याण गरिराख्नु भएको थियो। भक्तहरूलाई प्रत्यर्हयन्तम भनेको जो भगवानको पूजन गरिरहेका थिए त्यस्ता भक्तहरूलाई चाहिँ कृपा वर्षाइराख्नु भएको थियो आफ्नो सौन्दर्यद्वारा नै। यस्ता भगवानलाई चाहिँ ब्रह्माले देख्नुभयो। कदम्ब किञ्जल कपिसङ्ग वाससा स्वलङ्कृतं मेखलया नितम्बे हारेण चानन्तधनेन वत्स श्रीवत्सवक्षस्थलवल्लभेन। कदम्ब पुष्पको किञ्जल्क भनेको केसरको जस्तो पिसङ्ग पहेँलो बाससा वस्त्र लगाउनु भएको थियो अथवा वस्त्रद्वारा पीताम्बरद्वारा कदम्ब पुष्पको केसर जस्तो पहेँलो वस्त्रद्वारा, अनि मेखलया अत्यन्त सुन्दर मेखला धारण गर्नुभएको थियो नितम्बे नितम्बमा, अनि अनन्त धनेन श्रीवत्स वक्ष स्थलवल्लभेन हारेण अत्यन्त मणिमाणिक्यले युक्त भएको अथवा सौन्दर्य रूपी धनले युक्त भएको श्रीवत्स चिन्हले युक्त वक्षस्थल वल्लभेन अथवा श्रीवत्स चिन्हले युक्त कौस्तुभमणि धारण गर्नुभएको थियो। यस्तो हारेण श्रीवत्स चिन्हाङ्कित हारद्वारा के हुनुभएका भन्दा हे वत्स हे विदुर्जे स्वलङ्कृतम अत्यन्त अलङ्कृत हुनुभएको सुशोभित हुनुभएका यस्ता भगवान नारायणलाई ब्रह्माजीले देख्नुभयो। अब अगाडि परार्ध्य केयूरमणि प्रवेक पर्यस्तदोर्दण्ड सहस्र शाखा अव्यक्तमूलं भुवनाङ्घ्रिपेन्द्रम् अहेन्द्र भोगैरधिपीतवल्सम्। परार्ध्य भनेको बहुमूल्य केयूरमणि, केयूरमणि र प्रवेक पर्यस्त भनेको अरू विभिन्न मणिहरूद्वारा घेरिएको, दोर्दण्ड दुई भुजाहरू जस्तै अरू सहस्र शाखा हजारौं शाखा वृक्षहरूका शाखा जस्तै हजारौं हातले युक्त हुनुभएको, विभिन्न मणिमाणिक्यले सुशोभित भएका हजारौं हातहरूले युक्त हुनुभएका, अनि अव्यक्त मूलम जसको जरो देखिएको छैन यस्तो भुवनाङ्घ्रिपेन्द्रम चन्दनको वृक्षमा अहिन्द्र भोगैः अधिवीत वल्सम सर्पराजले जसरी बेरिएको हुन्छ त्यसरी नै भगवानका शिरभागमा चाहिँ सर्पराज शेषनाग चाहिँ शयन गर्नुभएको थियो अथवा बेरिनु भएको थियो। मतलब जसरी एउटा चन्दनका वृक्षमा सर्पले बेर्छ चन्दन वृक्षलाई त्यसरी नै भगवानलाई पनि बेरेको थियो शेषनागले, बेरेका हुनुहुन्थ्यो शेषनागले। अब अगाडि चराचरौको भगवन् महेन्द्र महेन्द्र बन्धुं सलिलोपगूढं किरीट सहस्र हिरण्य शृङ्ग मावेर कौस्तुभरत्न गर्भम। चराचरौकः चर अचर जगतका आश्रय हुनुभएका अनि सलिल उपगूढम अगाध जल राशिलाई नै आफ्नो वासस्थान बनाउनु भएका यस्ता किरीट सहस्र हिरण्य शृङ्ग हजारौं फणामा हजारौं मुकुट भएर ती मुकुटहरू चाहिँ हिरण्य श्रृङ्ग सुवर्णका पर्वत समान भएका। अनि आविर्भवत कौस्तुभ रत्नगर्भम, यसरी कौस्तुभ मणि समान आविर्भूत हुनुभएका भुजङ्गमाथि शेषशय्यामा यसरी भगवान प्रकट हुनुभएको। अहिन्द्र बन्धुम सर्पराजका बन्धु समान भगवान महिद्रम पर्वताकार भगवानलाई चाहिँ फेरि ब्रह्माजीले देख्नुभयो। पर्वताकार शरीर हुनुभएका, शेष नागले वेष्टित हुनुभएका, शेष शय्यामा रहनुभएका, शेषका हजारौं मुकुटहरू, ती मुकुटहरू चाहिँ सुवर्णका पर्वत समान अग्ला अग्ला भएका, यस्ता सौन्दर्यै सौन्दर्यले युक्त हुनुभएका भगवानलाई ब्रह्माजीले देख्नुभयो। निभीतमाम्नाय मधुव्रत श्रिया स्वकीर्तिमय्या वनमालया हरिं सूर्येन्दुवायग्न्यगमं त्रिधामभिः परिक्रमद प्राधनिकैर्दुरासदम्। आम्नाय मधुव्रत श्रिया, वेदरूप भमराका गुन्जनबाट हर पल गुन्जित स्तवित हुनुभएका, वेदरूप भमराहरूले प्रतिपल भगवानलाई चाहिँ स्तवन गरिरहेका छन्। अनि फेरि स्वकीर्तिमय्या वनमालया, आफ्नो कीर्तिलाई चारै दिशामा फैल्याइरहेको वनमालया वनमालाद्वारा निवितम ढाकिनुभएका। अनि फेरि त्यस्तै गरेर सूर्य इन्दु वायु अग्नि अगमम, जहाँ सूर्य, सूर्यको प्रकाश, इन्दु चन्द्रमाको किरण, त्यस्तै गरेर अग्नि, अग्निको तेज, अगमम वायु, वायुको प्रवाह पुगेको छैन त्यहाँ, त्यस्ता ठाउँमा पनि त्रिधाम अभि आफ्नो स्थान बनाउनु भएका, त्यहाँसम्म पनि पुग्ने हुनुभएका यस्ता परिक्रमत प्राधनिकै भगवानका प्रधान प्रधान अस्त्रहरू सुदर्शन चक्र, गदा, पद्म आदिद्वारा हर पल भगवान संयोजित हुनुहुन्थ्यो, अथवा सुदर्शन आदि भगवानका आयुधहरूले भगवानलाई एकछिन पनि छोड्दैनन्थे। यस्ता कारणले पनि दुरासदम अप्राप्य हुनुभएका हरिम हरि भगवानलाई। अनि फेरि तर्हेव तन्नाभिसर सरोजम आत्मानमम्भः श्वसनं वियच्च ददर्श देवो जगतो विधाता नातः परं लोक विसर्ग दृष्टि। तर्हि एव यसरी नै त्यो बेलामा तत् त्यो नाभिसरह सरोजम भगवानका नाभिरूप सरोवरबाट निस्किएको कमलको फुल त्यो ब्रह्माजीले देख्नुभयो। अनि त्यहाँ पनि आत्मानम आफूलाई त्यो कमलमाथि भएको देख्नुभयो। अनि चारैतिर अम्बह जलै जल देख्नुभयो। अनि श्वसनम भगवानको श्वास प्रश्वास रूप वेदलाई देख्नुभयो। अनि वियच्च वायुलाई देख्नुभयो। जगत विधाता जगतका सृष्टिकर्ता भगवान ब्रह्माले लोक विसर्ग दृष्टि, ब्रह्माजीको दृष्टि कस्तो थियो त भन्दा सृष्टिको रचना कसरी गर्ने भन्ने उहाँको त्यो दृष्टि भएका कारणले अतः परम न अरू केही पनि देख्नु भएन, अरू केही देख्नु भएन। उहाँले भगवान नारायण शेषशय्यामा शयन गर्नुभएको छ, उहाँका नाभि सरोवरबाट एउटा कमल उत्पन्न भएको छ, कमलमाथि आफूलाई देख्नुभयो, चारैतिर अगाध जलराशि छ अनि हावा बहिरहेको छ, यस्तो यस्तो देख्नुभयो। किनकि उहाँको लोकको विसर्ग, लोक सृष्टि गर्ने त्यस्तो खालको विचार थियो। र सकर्म बीजं रजसो परक्तः प्रजा श्रीशिक्षन् नियदेव दृष्ट्वा अस्तौद्विसर्गाभिमुखस्तमीड्य मव्यक्तवर्त्मन्यभिवेशितात्मा। रजसा उपरक्तः रजोगुणले युक्त भएका प्रजाः लोकहरूको प्राणीहरूको शिक्षण सृष्टि गर्ने इच्छा गर्नुभएका। अनि कर्मबीजम कर्मको बीज स्वरूप यी पञ्चमहाभूतहरूलाई चाहिँ नियत एव दृष्ट्वा स आफ्ना नजिकैमा पाएर देखेर स त्यस्ता भगवान ब्रह्माले विसर्गाभिमुख सृष्टि गर्नतिर अभिमुख भएर अव्यक्तवर्त्मनि जसको मार्ग, जसलाई प्राप्त गर्ने मार्ग अत्यन्त कठिन छ अथवा अचिन्त्य अपरिमित शक्ति हुनुभएका यस्ता भगवान उहाँतिर अविवेशित आत्मा आफ्नो अन्तःकरण लगाएर तम नारायणम त्यस्ता नारायण कस्ता भन्दा इड्यम स्तुत्य पूजनीय भगवान नारायणलाई अस्तौत के गर्नुभयो? स्तुति गर्नुभयो। भगवान नारायणको ब्रह्माजीले स्तुति गर्नुभयो। अब अगाडिको अध्यायमा ब्रह्माजीले भगवान नारायणको स्तुति गर्नुहुन्छ। हामीहरूले अष्टम अध्यायलाई यहाँ पुरा गर्यौँ। अर्को कक्षामा हामी ब्रह्माले कसरी स्तुति गर्नुहुन्छ अवश्य नै हेर्ने प्रयत्न गर्नेछौँ। आजको स्वाध्याय कक्षा भगवान श्री कृष्णका चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।
जय।